विशेष गरिकन परमेश्वरलाई धन्यवाद दिन्छु। यस समयमा मलाई फेरि पनि यो वचन बोल्ने शुभ अवसर प्रदान गर्नुहुने सम्पूर्ण पास्टर अगुवाजनज्यूहरू, दिदीबहिनीहरू अनि मोबाइल सङ्गतिमा आबद्ध हुनुहुने सम्पूर्ण फौजी सङ्गति लगायत अनि हाम्रो भद्र सर, सुजन बाबु लगायत सम्पूर्णमा जयमसिह साथ आभार पनि व्यक्त गर्दछु। विशेष गरिकन हामीले स्वतन्त्र भएर होइन, अहिले कति मजाले हामीले प्रशंसा गऱ्यौँ, प्रभुलाई महिमा दियौँ, आराधना गऱ्यौँ। अनि त्यो स्वतन्त्रता भएर आशिष पाउनको निम्ति यन्त्र छ होइन, त्यो यन्त्र चाहिँ के होला त? विशेष गरिकन हामीले सजिलै भन्छौँ मुखले, तर मेरो आजको विषय नै स्वतन्त्र भएर आशिष पाउने यन्त्र क्षमाशील हृदय छ है। त्यो क्षमाशील हृदय जब हामीमा आउँछ नि, तब हामीले त्यो आशिषको बाट वञ्चित हुन कुनै हालतले नि पर्दैन है। कतिपय समय हामीले क्षमा दिएका छौँ, क्षमा दिएका छौँ भन्छौँ मुखले, तर व्यवहारले अनि हृदयबाट नै हामीले क्षमा गर्न सकेका छैनौँ भने हाम्रो आशिषहरू पनि रोकिराख्छ अनि हामी स्वतन्त्र पनि हुन सक्दैनौँ। अनि त्यस्तै गरिकन हामी अस्वस्थ पनि भइराख्दछौँ है। हामीले क्षमा दिन नसकेको कारणले हामीलाई धेरै धेरै सङ्कष्टहरू पनि आइपर्दछ। यसकारण हाम्रो उद्देश्य, परमेश्वरको उद्देश्य पुरा गर्नको निम्ति, हाम्रो उहाँको योजना पुरा गर्नको निम्ति हामीले चाहिँ त्यो उद्देश्यमा सहभागी हुनुपर्ने अति नै आवश्यक छ। अनि यहाँ पहिलो पत्रुस 1:13 यसरी भनिएको छ, पवित्र हो, यसकारण आफ्नो मन बाँध, संयमी हो र येशू ख्रीष्ट प्रकट हुनुहुँदा तिमीहरू कहाँ आउन लागेको अनुग्रहमा तिमीहरूका आशा पूर्ण रूपले राख है। हामी आशावादी हौँ होइन, हामी निराशावादी त होइनौँ। यहाँ आशामा, भरोसामा, परमेश्वरमा जीवनयापन गर्ने हामी उहाँका सन्तानहरू हौँ। यसकारण अनि साँच्चै नै संसारमा विभिन्न थोकले हाम्रो मनहरू बिथोल्न सक्छ होइन। अनि विभिन्न इच्छा, आकाङ्क्षा अनि थुप्रै थुप्रै हुन सक्छ। अनि त्यो आकाङ्क्षा पुरा भएन भने नि छटपटी होइन, कति कुराहरूको पीडाहरू हुन्छ होइन। आज यो किसिमको खान पाए हुन्थ्यो, आज यो यसरी घुमघाम गर्न पाए हुन्थ्यो, अरूले जस्तै रमाइलो जमघट गर्न पाए हुन्थ्यो भन्ने प्रकारको त्यो चाहिँ छ सांसारिक मन र ध्यान हुन्छ। हामीले चाहिँ के गर्छौँ भन्दाखेरि, प्रभु तपाईँले आज जे दिनुभएको छ त्यसको निम्ति धन्यवाद, भोलिको निम्ति त फिक्री गर भन्नुभएको छैन नि होइन। त्यसै कारण हामी धन्यवादी साथ अघि बढ्नुपर्छ। संसारका मान्छेहरू जस्तो विभिन्न प्रकार पाउने आशा अभिलाषाहरू राख्नुहुन्न। त्यसबाट छुटकारा पाउन हाम्रा मन हृदय शुद्ध अनि पवित्र अति नै आवश्यक पर्दछ, हुनु अति नै आवश्यक पर्दछ। पवित्रता बिना हामी परमेश्वरलाई देख्न, छुन, महसुस गर्न सक्दैनौँ प्रियहरू। यसकारण चित्तमा पाएको अनुग्रहलाई जोगाउन परमेश्वरमा समर्पित भइकन होइन क्षमाशील हुनुपर्ने। मैले चारवटा बुँदा लिएको छु। भित्रबाट त्यो आशा पर्खाउन अति आवश्यक छ है, भित्रैबाट लिनुपर्छ त्यो आशा चाहिँ। सो दोस्रोमा चाहिँ प्रतिको त्यो तिक्तता के तितोपना हटाउन हामीले भरमग्दुर कोसिस गर्नुपर्दछ होइन। त्यो तितोपनाले जडा गाड्यो भने एकदम नै गह्रौँ हुन्छ अनि धेरै सङ्घर्ष गर्नुपर्छ। मैले अघि नै भने हामी बिरामी हुन्छौँ तितोपनाका जराहरू राखिराखेका छौँ भने। अनि साँच्चै नै हामीले त्यो एक नम्बरमा होइन भित्रबाट पाउने त्यो आशा चाहिँ को निम्ति पर्खनको निम्ति अति नै आवश्यक छ यो तितोपना फाल्नको निम्ति, जरै उखलेर फाल्नको निम्ति। तर सम्भव कहाँ हुन्छ र होइन र? कतिले त भित्र टुस पारिराखेको हुन्छ, क्षमा त गरिसकेको हुन्छ, तर पनि भित्र उसको हृदयमा काँडाको रूपमा काम गरिराखेको हुन्छ। त्यो कसरी र किन भनेदेखि गर्दै नगरेको कुरा, हुँदै नभएको आक्षेपहरू जब आउँछ नि, तब चाहिँ एकदम नै पीडा हुन्छ, एकदम नै नमिठोपना हुन्छ है। अनि मानिसहरूले बाहिरी हेरेर, बाहिरको आवरणहरू हेरेर विभिन्न प्रकारका कुराहरू गर्छन् होइन। त्यस्तो गर्दाखेरि हो मलाई पनि त्यस्तो अप्ठ्यारो गाह्रो भयो, हुन्छ पनि, भइराखेको हुने हुन्छ जीवनमा होइन। जति नै राम्रो गर्छु भने राम्रो हुँदैन होइन, असल गर्छु भन्यो अनि पावलले जस्तै होइन, मैले चाहिँ असल गर्न खोज्छु, खराबी नै आइलाग्छ होइन। त्यस्तै गरिकन हामी जसले चाहिँ छिट्टो क्षमा दिन्छ नि, जसको हृदय सफा छ नि, उसलाई चाहिँ झनै बढी यस्तो प्रकारका कुराहरू आइपर्दछ। अनि तपाईँ र ममा पनि यस्ता कुराहरू हुन्छ नै। यसकारण हामी प्रत्येक दिन बनिँदै जानको निम्ति तेस्रोमा हामी हेरौँ, बदलाको भावनाले हामी क्षमा पाउन सक्दैनौँ होइन। क्षमा दिन पनि सकिन्न बदलाको भावना राखेका छौँ भने। हामी प्रायः जसो अरूको अर्ती सुन्न पनि चाहँदैनौँ, आफ्नै मात्रै आफ्नै मात्रै कुराहरू गरिबस्छौँ होइन। अरूले के भन्छ त्यो कुराहरू सुन्ने होइन, आफ्नै कुरा मात्रै सुनाइराख्ने। अनि त्यो असफल प्रयासले गर्दा पनि हामी चुकिराखेका हुन्छौँ। अनि परमेश्वर पिताले हामीलाई दिनुभएको ज्ञान बुद्धि हामीले ठिक ठिक प्रकारले प्रयोग गर्नुपर्छ, चलाउनुपर्छ। अनि कोसिस चाहिँ हाम्रो निरन्तरता रहनुपर्छ। हामी कतिपय समयमा अरू बोल्दै गर्दाखेरि अनि त्यो कुरा सिद्धिन पाएको छैन, हतार गरेर हामी बोल्नु पनि आवश्यकता छैन। त्यसकारण हाम्रो त्यो कोसिसमा चाहिँ संयमित भएर रहनको निम्ति परमेश्वरले दिनुभएको ज्ञान बुद्धि अनुसारले चल्नुपर्ने कुराहरू छ। अनि बदलाको भावना लिन हुन्न होइन। कसैले चाहिँ भित्र तुस पालिराखेको हुन्छ, त्यो काँडको रूपमा रहनु बेग्लै कुरा हो, तर बदला लिन्छु म, यसलाई यसै गर्छु उसै गर्छु भन्ने भाव जब हामीमा उत्पन्न हुन्छ नि, त्यो चाहिँ परमेश्वरबाटको होइन, दियाबलसले हामी भित्र त्यो चाहिँ नकारात्मक भावनाहरू राखिदिएको हुन्छ। हामीले बदला लिनु पर्दैन। समय सबको हो, समय सबै कहाँ घुमेर घुमेर आउँछ। आज अहिले के अरे 5:30 हुनै लागेको छ भने भोलिको बिहानको 5:30 बज्छ, भोलिको दिनमा त्यो 5:30 बज्छ। त्यो भित्र त्यो समयमा कसलाई के हुन्छ त्यो परमेश्वरलाई बाहेक हामीलाई थाहा हुँदैन। यसकारण हामीले कदापि पनि बदलाको भाव हामीले राख्नुहुन्न। क्षमाको अर्थ नै बदला नलिनको निम्ति क्षमा दिने हो। अहिले त संसारका मानिसहरू नै लडाइँ झगडा हो हल्ला गरेर आँखाको बदला आँखा, कान के अरे हातको बदला हात भन्ने विभिन्न प्रकारको छ। तर हामीलाई चाहिँ परमेश्वरले एउटा गालामा हिर्कायो भने अर्को गाला पनि थापिदेऊ भन्नुभएको छ है। तर सजिलो छैन। चारमा हेरौँ है त, 4 नम्बरमा मैले यस्तो प्रकार स्वर्गमा हाम्रा निम्ति साँचिरहेको त्यो उत्तराधिकार छ नि, त्यो अविनाशी अनि विशुद्ध कहिल्यै नओइलाउने किसिमको छ नि, त्यो सब पाउन हामीले चाहिँ के गर्नुपर्छ त? मत्ती 6:12 छ त्यो कुरा चाहिँ होइन, हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले पनि हाम्रा अपराधीहरूलाई क्षमा गरेका छौँ। तर वचनमा भने अनुसार हामी मुखले पनि मजाले भन्छौँ होइन, अनि प्रचार पनि गर्छौँ, मजाले भन्छौँ, तर हामीले काममा अर्थात् हामीले व्यवहारमा उतारिरहेका हुँदैनौँ। यदि त्यस्तो अवस्थामा चाहिँ हामीलाई के हुन्छ त, अति नै गाह्रो अप्ठ्यारो पर्न सक्छ। अनि हामी चाहिँ विशेष गरिकन परमेश्वरसँग क्षमा माग्दछौँ अनि पाउँछौँ पनि भनेदेखि, तर हामी स्वार्थी छौँ, यसैले अरूलाई चाहिँ कसै गरी पनि क्षमा दिन चाहन्नौँ भनेदेखि चाहिँ, क्षमा गर्न सक्दैनौँ भनेदेखि चाहिँ त्यो चाहिँ हाम्रो निम्ति दुर्भाग्य पनि हो होइन। हुन त हामी क्रिस्चियनलाई भाग्य दुर्भाग्य भन्न हुन्न भन्ने पनि हामीलाई थाहा छ, तर पनि अनि किन थाहा छ यो कुरा हामी तपाईँ र मलाई यस्तो हुनुको अर्थ? हामी अर्काको मात्रै गल्ती कमी कमजोरीलाई औँल्याउँछौँ, सिकाउँदैनौँ है। अनि जब बच्चाहरूले बिछ्याइ गर्छ नि, तुरुन्तै त्यतिखेरै हामीले त्यसलाई ढाकछोप नगरिकन हामीले रियाक्सन लियौँ भनेदेखि तिनीहरू सुध्रि नै जान्छ, तर त्यतिखेर गर्दैनौँ। अनि पछि चाहिँ अनि मान्छेको अगाडि के भन्ने, मान्छेको अगाडि के गर्ने भनेर त्यो गर्न थाल्यौँ भने अनि झन् उनीहरूले के गर्छ त, झन् झन् गल्ती गर्दै जान्छ। त्यसकारण हामीले चाहिँ त्यो मत्ती के अरे 7:3-5 छ नि, आफ्नो के अरे भाइको कसिङ्गर चाहिँ देख्छौ आँखाको, तर आफ्नो आँखाको मुढा चाहिँ देख्दैनौ, पाखण्डी त्यसलाई सफा गर भनेर परमेश्वरले चाहिँ त्यहाँ भन्नुभएको छ होइन। आफ्नो मुढा पहिला निकाल्नुपर्छ, तब मात्र परमेश्वरसँग एकदम नजिक हुन अनि क्षमा भावनामा रहिराख्न हामी सक्छौँ, क्षमा दिन सक्छौँ। होइन भने कार्यमा गरेर त्यो चाहिँ ढाल्नु हाम्रो अति उत्तम हो है। हामीले अरूले जोसुकैले जेसुकै भनोस् मतलब नराखे, छिमेकीहरू झनै दुष्ट हुन्छन् है, उनीहरूलाई जतिसुकै राम्रो गर्नु न, तर उनीहरूले हामीलाई राम्रो सोचेकै हुन्न। यिनीहरू त असल प्रकारले बसेको छ, यस्तो गरेछ उस्तो गरेछ, डहार निन्दा अनि अनेक थरीक भनेर सताइ नै राखेको हुन्छ। रिस उठ्छ, हामी पनि मानव हौँ, रिस उठ्छ, तर हामीले चाहिँ क्षमा दिनुपर्छ। मत्ती 11:25 पनि यदि तिमीले अरूलाई क्षमा गर्यौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले क्षमा गर्नुहुन्छ। हेर्नु त, कति राम्रो मिठो वचन छ होइन। अनि हामीले अरूलाई क्षमा गर्न सकेनौँ भने अनि कतिपय समयमा वचनद्वारा नै त्यो क्षमा दिन नसकेको कारणले त्यस्तो हुन आउँछ है प्रियहरू होइन। वचनद्वारा नै होस तेज गरेर एकदम है त्यो प्रति त्यो वितृष्णाको भावना राखेर त्यस्तो गरेको छ भने त्यो चाहिँ झनै नराम्रो उल्टो असर आफैलाई पर्दछ। अनि प्रायः सब मानिसहरू बदलाको भावना लिने मानिसहरूले मात्रै त्यो गर्छ, तर कहिलेकाहीँ चाहिँ यो वचन चाहिँ दुई धारे तरबार हुन्छ, तपाईँ अनि मलाई नै छिन्न भिन्न पार्ने प्रकारको हुन्छ। लुका 17:4 यदि तिम्रा भाइले दिनमा 7पल्ट तिम्रो विरुद्धमा अपराध गरेर 7पल्ट तिमीहरू कहाँ फर्केर आएर म पछुतो गर्छु भन्यो भने तिमीले त्यसलाई क्षमा गर्नु भन्नुभएको छ होइन वचनमा। यसरी सजिलो छ भन्नलाई होइन, मैले अघि नै भने होइन र, हो कि होइन भन्नु त प्रियहरू। अनि तर कार्य गरी देखाउन एकदमै कठिन छ हो। त्यस्तैमा हाम्रा आशिषहरू रोकिँदै जान्छ। जति प्रार्थना गरे पनि किन सुन्नुहुन्न प्रभु भनी घरिघरि परमेश्वरलाई किच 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 गरिरहन्छौँ र पनि उहाँ झर्को मान्नुहुन्न, सधैँ प्रेम र वास्ता गरिरहनुहुन्छ। दाउदले पनि त होइन विनम्र साथ उनले भजन सङ्ग्रह 35 अनि को 23-24मा होइन, उठ्नुहोस् प्रभु मेरो रक्षाको निम्ति जाग्नुहोस्, हे परम प्रभु मेरा परमेश्वर मेरा निम्ति लडिदिनुहोस्, हे मेरा परम प्रभु परमेश्वर तपाईँकै धार्मिकता अनुसार मलाई निर्दोष ठहराउनुहोस् भनी अनुनय विनय गरेका छन्। जब दाउदलाई सतावट आएको थियो अनि विभिन्न प्रकारले होइन, अनि त्यस्तै विलाप गरी गरिकन क्षमा याचना गर्नुपर्छ हामीले पनि, जसरी दाउदले गरेका छन् त्यस्तै गरिकन हामीले क्षमा याचना गर्नुपर्छ। मुख्य कुरा नै क्षमा गर्न दिन सक्यौँ भनेदेखि मात्रै हामीले क्षमा पाउन सक्छौँ प्रियहरू। यसकारण योसेफले पनि त आफ्नो दाजुभाइलाई क्षमा नदिएका भएदेखि होइन उनका घर घराना अनि इस्राएलीहरू सबैजना के अनिकालले के हुन्थ्यो त, नाश हुने थियो होइन। तर उनले चाहिँ के गरे त, फारोको उनी चाहिँ एकदम नै दाहिने हात भएर बसेका थिए योसेफ होइन। उनले चाहिँ मिश्रभरिको अधिपत्य तुल्याउन परमेश्वरको योजना थियो। त्यसै कारणले गर्दाखेरि उनले के गरे त, आफ्ना दाजुभाइलाई क्षमा गरेर उनले चाहिँ अनाज पनि दिए। त्यो माथि बोरामा फेरि उनले चाहिँ उताबाट ल्याएका असुरफी पैसाहरू सबै हालिदिए। भएन भनेर आफ्नो कान्छो भाइकोमा त झन् कचौरा पनि हालिदिएको। यस्तो यस्तो कुराहरू हामी पाउँदछौँ। त्यो चाहिँ के त भन्दा क्षमाशील, ठुलो क्षमा गर्ने हृदय होइन। तर दाजुभाइले त बेचिदिएका थिए मिश्रीहरूको हातमा, पहिला मार्न खोजे तर पछि चाहिँ मिश्रीहरूको हातमा बेचिदिएको कारणले गर्दा त्यो चाहिँ परमेश्वरको योजना थियो। हामीले कहिलेकाहीँ नकारात्मक सोच विचार लिनुहुन्न। परमेश्वरको योजना अनुसार चल्न पर्दाखेरि हामीले विभिन्न प्रकारले के अरे शरीरै नोक्सान हुने प्रकारले पनि सहन पर्ने कुराहरू हामी बुझ्दछौँ अनि आशिष पाउँदछौँ यसबाट होइन। अनि हाम्रो त्यो आशिष रोकिनबाट होइन, अनि अरूको निम्ति आशिषित बन्न, अरूलाई बनाउनु पहिला, अनि आफै आशिषित बन्न अरूलाई पहिला बनाउनु पर्छ प्रियहरू। भन्दाखेरि क्षमा नै कुरा आउँदछ होइन, क्षमा दिनुपर्छ। मेरो बानी चाहिँ कस्तो छ भने कहीँ कतै गएँ भने अलिकति फोहोर फोहोर देखेँ भने है उनीहरूको त्यो यस्तो च्यात्त चुत्त मिलाइदिनु मन लाग्ने, कोठा भान्साहरू हुन्छ नि लटपटर, अनि त्यहाँ खाना दिन खोज्छ है, भान्सामा अलिक फोहोर फोहोर त्यस्तो छ भने गएर च्याटो चुट्टो पुछिदिने त्यस्तो प्रकारको बानी छ कि मेरो। तर त्यो चाहिँ कतिलाई त मन पर्दैन होला, तर म चाहिँ के भने आफूले जानेको कुराहरू एकले आपसमा सिकाउने बाँडचुँड गर्नु पनि त्यसमा पनि आशिष हुन्छ होइन। परमेश्वरले चाहिँ अनि हामीलाई त्यताबाट पनि धेरै शिक्षाहरू हामी पाउन सक्छौँ। एफिसी 4:31-32 होइन, तितोपना, क्रोध, रिस, डाहा, होहल्ला, निन्दा सबै त्यागिदियो भन्नुभएको छ होइन। जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एउटा अर्काप्रति कोमल मनका र दयालु हो। हेर्नुहोस् त, यी कुराले पनि हामी क्षमा पाउन नसक्ने रहेछौँ। क्रोध, निन्दा, होहल्ला होइन, डाहा गऱ्यौँ भने पनि है। अनि मलाई पनि कसैको पनि लोभ लालच लाग्दैन, अनि अर्काको देखेर रिस डाहा पनि लाग्दैन होइन। अनि त्यो रिस अब क्रोध गर तर पाप नगर भनेर पनि छ होइन। अनि क्रोध मानव भौँ तर कहिलेकाहीँ चाहिँ आफूले सोचेको जस्तो नहुँदा रिस पनि उठ्छ, तर संयमित बन्नको निम्ति परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। उहाँको वचन हाम्रो हृदयमा थापिनुपर्छ। अनि साँच्चै नै हामी चाहिँ के हुन्छ, संयमित भएर क्षमाशील हृदय लिएर अघि बढ्न सक्छौँ। अनि यी कुराहरूले हामीलाई क्षमा पाउन नसक्ने रहेछ। यसैले होला विश्वासी अर्थात् विश्वासयोग्य भनिने सत्यता चलेको कारणले आशिषको झरी बसिरहने कारण चाहिँ यही नै होला होइन र। अनि यो क्षमाशील हृदय भएकाहरूलाई चाहिँ आशिष बसिरहेको सबैले नै देख्छ। अनि याकुब 3:18 शान्ति कायम गर्नेले शान्तिमा छर्छन् र तिनीहरूले धार्मिकताको फसल कटन गर्छन्। क्षमा दिइसकेपछि शान्ति त मनमा अवश्य पनि हुन्छ। शान्ति आएपछि सत्कर्ममा अनि हामी चाहिँ एकदमै सफल भइन्छ। सफलतापछि प्रशस्त आशिषको झरी बस्ने हाल्छ। अनि म अब अन्तिमतिर आइसकेको छु। अनि हितोपदेश 11:17 है, दयालु क्षमाशील हुनाले मानिसको आफ्नै हित हुन्छ, तर निर्दयी अनि क्षमा नदिने मानिसले चाहिँ आफैमाथि सङ्कट ल्याउँछ। हितोपदेश 15:1 नम्र जवाफले क्रोधलाई शान्त पार्छ, तर कठोर वचनले रिस उठाउँदछ। आत्मा संयम हुनु अति आवश्यक छ हुन्छ। आमेन।